लिच्छविकालमा निर्माण गरिएको भोटाहिति सायद विक्रम सम्वत 1990मा नेपालमा आएको महाभूकम्पमा पुरिएको हुन सक्छ भनेर धेरैले अनुमान लगाउँछन्। ती पुरिएको हिटीलाई सम्पदाको ज्ञानको अभावमा कसैले पनि उचित संरक्षण गर्न खोजेनन् भने संरक्षण खोज्ने जो कोहीलाई पनि पानी नै नआउने हिटी बचाएर के गर्ने भनेर निरुत्साहित गरिन्छ। पानी नै नआउने हिटीहरूलाई नेपाल सरकारले सम्बन्धित सरोकारवालाहरूले कहिल्यै पुनः पानी बगाउने कोसिस भने गरेको छैन। पानी नै नआए पनि हामीले नेपालको असाधारण सम्पदाहरूको उचित संरक्षण गरेर नेपाललाई संसारभर शानसँग चिनाउन सकिन्छ। इमेज च्यानलबाट प्रसारण भइरहेको लुकेको इतिहास सत्यको खोजी कार्यक्रमका टोलीले काठमाडौँ महानगरपालिकाका सम्पदा विभागका प्रमुखलाई भेटेर वडा नम्बर 27मा अवस्थित साझा भण्डार मुनि भोटाहिति पुरिएको भनिन्छ। अहिले हजुरहरूको कार्यकालमा ऐतिहासिक भोटाहिटीको बारेमा सकारात्मक केही गरौँ न, इतिहास बचाउने केही प्रयत्न गरौँ न, कमसेकम व्यापारी दाजुभाइहरूलाई पनि नकारात्मक असर नपर्ने गरी अनि आगामी पुस्ताले पनि ऐतिहासिक भोटाहिटीबारे जानकार हुने गरी केही गरौँ न भन्दा सम्पदा विभाग प्रमुख कुमारी राई अत्यन्तै सकारात्मक हुनुभएको छ भने साझा भण्डार भवनभित्र ऐतिहासिक भोटाहिटीको प्रतिबिम्ब भए पनि राख्ने प्रतिबद्धता जनाउनु भएको छ।
पहल त गर्न मिल्छ। हामीले जस्तो सुन्धारा पनि अहिले हामीले पहिला सङ्घीय सरकारले बनाउने भनेर सबै चाहिँ सुरु गर्नुभएको थियो। त्यसमा धरहरा बनाउनु भयो, सुन्धाराको परिसर बनाउनु भयो, तर धारै चाहिँ बनाउन सक्नु भएको छैन त्यो धारा परिसर चाहिँ, किनभने त्यहाँको निकास र पानीको स्रोत चाहिँ मा धेरै अलिक स्टडी गरेर मात्रै गर्नुपर्ने भयो। त्यो निकाल्न अहिले नै तुरुन्तै बनाउन चाहिँ मिलेन होइन, स्वरूप मात्रै बनाएर भएन कि पानी नै आउने हिसाबले चाहिँ अहिले स्टडी पनि हुँदैछ त्यसको होइन। त्यस्तै त्यो पनि स्टडीहरू गर्न चाहिँ मिल्छ होला। अब हामीसँग त्यस्तो आधुनिक टेक्नोलोजीहरू अहिले हामीसँग छैन होइन। अब अरू ठाउँ विदेशतिर हो भने थियो कि होइन, त्यहाँ चाहिँ जुन जमिन मुनि के छ भनेर हेर्ने गर्न सकिन्थ्यो होला, तर त्यो टेक्नोलोजी हामीसँग अहिले अभाइलेबल छैन होइन। त्यसले गर्दाखेरि हामीले त कति कुराहरू म्यानुअली हेर्नुपर्ने हुन्छ। भविष्यमा गर्न पनि सकिन्छ होला, नसकिने भन्ने चाहिँ सकिँदैन। त्यो नीतिगत रूपमा त्यो गर्न हामीले सक्छौँ होइन। र त्यसलाई चाहिँ पहल गर्नको लागि चाहिँ पोलिटिकल होइन, जुन राजनैतिक नियुक्ति भएका हाम्रा चाहिँ मेयर उपमेयरदेखि लिएर चाहिँ वडा अध्यक्षज्यूहरू सबै नै लाग्नुपर्ने हुन्छ होइन। त्यो एउटा चाहिँ कार्यक्रमको रूपमा नीतिगत रूपमा अगाडि बढ्यो भने त्यो अनुसार हामीले गर्न चाहिँ सकौँला। तर त्यसलाई तपाईँले अघि पनि भनिसक्नुभयो, भत्काएरै होइन पुरै चाहिँ उत्खनन गरेर अहिले हेर्न चाहिँ कठिनै छ, किनभने त्यहाँ त्यत्रो ठुलो स्ट्रक्चरहरू बनिसकेको छ। अब सानसानो सानोतिनो स्ट्रक्चर त तपाईँ हामीले मिलेरै काम गरेकै हो नि, दुई ठाउँमा त हामीले होइन, भैरवभिटी र कोटेश्वरको ढुङ्गे धारा त हामीले त उत्खनन गरेर सुरु नै गरेको छौँ नि त, गरि नै सक्यौँ नि होइन। तर अब यो भनेको चाहिँ अलिकति व्यापारिक क्षेत्र होइन, मेन सिटी कोर होइन, अनि त्यत्रो त्यत्रो ठुल्ठुलो चाहिँ संरचना भएको ठाउँमा चाहिँ सजिलो चाहिँ छैन।